सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन।
सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण गरी सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको?
सरकारबाट नियन्त्रित या मनोनित संस्थाबाट गरिने चाहिँ नि सरकारले पूर्वाग्रह पीडित भएर यसलाई नियन्त्रण र दमन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यसमा सबैको सामूहिक बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने संविधानले प्राप्त गरेको मौलिक अधिकार नेपालको संविधानको धारा 17 माथि बाधा व्यवधान गर्ने कुनै पनि कुरा हुनुहुन्न भन्ने कुरा चाहिँ म चाहिँ प्रश्न छु।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्। एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ।
तपाईहरु ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन।
जसको नेतृत्व सरकार भयो भने म सरकारतिर जान चाहन्न। यसलाई यो आउनु पनि जरुरी थियो, त्यसलाई नियन्त्रण होइन नियमन गर्ने। र म अझ के भन्छु भने यसलाई क्रिमिनल केसको निम्ति होइन, देवानी केसको रूपमा यसलाई जो फैसला गर्ने चाहिँ नि कार्यपालिका छ त्यस्तो होइन, न्यायिक व्यवस्थापन गरेर त्यसले छानबिन गर्ने व्यवस्था हुनुपर्छ भन्दै।
कसैले परिचय लुकाएर चलाएको छ, तर उसले चाहिँ म्याच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। आदरणीय साथीहरू, तपाईँहरूको चासो खास गरी अध्यादेशको सन्दर्भ र चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्नका लागि आएको विधेयकको सन्दर्भमा छ। यसमा मेरो सारमा भनाइ के छ भने अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ। तर यसमा म केही स्पष्ट गर्न चाहन्छु भने विगतमा नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र नेपाली काङ्ग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ। मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री, त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली काङ्ग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमै थियो, लगानी सहजीकरण सम्बन्धी अध्यादेश आयो, संसदमा त्यो अध्यादेश पारित हुँदै गर्दाखेरि 81 सालको जेठको 14, 15, 16 गतेको कुन मिति हो, त्यो मितिमा संसदमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको सरकारले ल्याउँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई पारित हुनबाट कुनै पनि अवरोध गरेन, त्यसको विपक्षमा उभिएन। तपाईँहरूले लेखेकै समाचार पल्टाएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, संसदमा झन्डै झन्डै सर्वसम्मतिले पारित भएको थियो र विरोध केवल एकजनाले गर्नुभएको थियो उभिएर, उहाँको नाम हो प्रेम सुवाल। त्यसकारण अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ, त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश, जे विधेयक दर्ता गरेको छ, त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
पार्टी सभापतिज्यूसँग सल्लाह भएर
हस्, सबैलाई धन्यवाद। मलाई लाग्छ डिटेल राखिसकेँ।
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको भन्ने कुरा छ।
आफ्नो कार्यकर्तालाई भूमि वितरण गर्नको लागि अध्यादेश ल्याएको।
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
पार्टीमा छलफल भएन महामन्त्रीज्यू, यत्रो विधेयक ल्याउने विषयमा।
होइन, म अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई नै मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन, विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद सबैलाई।
धन्यवाद। परिचय लुकाउने कुरो गर्नुभयो नि, परिचय लुकाउने कुरो, परिचय पख्नु न, परिचयको कुरो गरौँ न।
परिचय उहाँको भनेर तपाईँ गर्छु ल, दुईटा गरेर जाउँ है।
परिचय परिचय लुकाउने जुन कुरो भइरहेको छ, परिचय ल परिचय लुकाउने जुन कुरो भइरहेको छ, कतिपयले के भनिरहेका छन् भने अहिलेका मूलधारका पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी यी सबै भूमिगत गतिविधि गरेर आएकाहरू हुन्, त्यही भएर परिचय लुकाउँदैमा मात्र चाहिँ नि कारबाही गर्ने होइन कि गलत काम गर्यो भने गर्ने हो भन्ने छ क्या।
एक उहाँले बोल्दा एकछिन, हजुर होइन एकछिन दुवैजनाको एकचोटि सुन्नु सकिएन पछि भन्नु।
तपाईँहरू नै त्यही भूमिगत
मैले यो बारेमा अहिले तपाईँले भनेकै कुरामा अघि पनि भनिसकेँ, कसैले परिचय लुकाएर चलाएको छ तर उसले चाहिँ म्याच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त्यो पो हो त। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के? सरकारलाई फुर्सद चाहिँदैन। अब उहाँले सोध्दै हुन्थ्यो, उहाँको लिएर
न तपाईँहरूलाई प्रश्न गरेकै आधारमा त हामी थुनिन्नौ नि,
अध्यादेश के कार्यकर्ताहरूको लागि भूमि वितरण गरी लाल पूर्जा दिनको लागि आएको हो?
त्यो पनि हो कुरो।
एकचोटि मेरो विनम्र आग्रह छ, तपाईँले प्रश्न गरेकोलाई म सम्मान गर्छु, तर अहिले आएको जुन चाहिँ भूमि सम्बन्धी छ, तपाईँको अध्यादेश मार्फत आएको छ, त्यसले चाहिँ भूमिहीन सुकुम्बा, भूमिहीन दुई तिन थरी छन् यसमा। एउटा सुकुम्बासी छन् जसलाई सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। अर्को अव्यवस्थित बसोबासी छन्, उनीहरू सुकुम्बासी होइनन् तर बसोबास छ, उनीहरूसँग जग्गा छ तर लाल पूर्जा छैन। र कतिपय सन्दर्भमा चाहिँ छानबिन गर्दै गर्दा नापेर चाहिँ रेडी गरेको ठाउँमा पनि करको भार बढी छ। यो सबैलाई म्यानेज गर्नका लागि आएको कुरा हो। यसमा चाहिँ कार्यकर्तालाई पर्छन् भन्ने खालको भयो भने भोलि छानबिन गर्दै गर्दा त्यस्तो आयो, तपाईँले अध्ययन गर्दा त्यस्तो देखियो भने फेरि यसमा जवाब दिउँ।
महामन्त्रीज्यू, जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कङ्ग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको हो नेपाली जनतामाथि,
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि। सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि।
बाइपास गरेको जस्तो महसुस भएको छ।
त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन, बिल्कुलै त्यहाँ भनिएको छैन।
नै प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ कि लोकतन्त्रमा, कहाँ त्यो कन्टेन्ट मात्रै हेरेर
त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। काङ्ग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई काङ्ग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ। अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, काङ्ग्रेसले विरोध गर्थ्यो भने विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ। त्यसैले मैले मेरो कुरो टुङ्ग्याएर तपाईँहरू
महामन्त्रीज्यू,
एकचोटि बोल्दा
संविधानले
एउटा अन्तिम
इमर्जेन्सी हुन्छ।
अहिले उहाँहरूले विभिन्न पार्टीको कार्य सम्पादन समिति छ नि, को कति बेला बोल्ने भनेर त्यहाँ सल्लाह हुन्छ, उहाँहरू नै सबै निर्णायक हो। र पहिलो दिनको अधिवेशन भएको कारणले विशेष समय होइन, शून्य समय हटाएको भएर यो भएको हो। र यसका निम्ति उहाँहरू अब यसपछि त उहाँहरू नै बोल्ने हो नि,
त्यसो भए आज चाहिँ आकस्मिक या त फेरि विशेष समय या शून्य समय चाहिँ राखिएन, त्यही हो, त्यति मात्र हो।
त्यो त उहाँहरूले नै नराखेको, किनभने समितिमा त उहाँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि। बुझाइमा कमी हो जस्तो लाग्छ मलाई।
उहाँहरूले त बोल्न दिनु भएन, रासोपालाई कुण्ठित गरियो, स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतामाथि सरकारले धावा बोल्यो।
अहिले स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ, यसलाई त उहाँहरू हामी उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
त्यो नेपाली कङ्ग्रेसले रासोपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त।
कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन कि यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन ठिक छ, त्यसो अध्यादेश 6-6वटाको कुरा छ, तपाईँहरूले यो अध्यादेश चाहिँ किन पार्न खोज्नु भएको नेपाली नागरिकमाथि?
अरू कुरा सोध्नुहोस् त राम्रा, यो सिद्धियो, अब अरू सोध्नुहोस्। हो, एक सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको, छलफल गरेर ल्याउनु पर्थ्यो भन्ने। दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्, एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नु भएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउनु पर्यो।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागी पनि म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भने पनि त्यसलाई करेक्सन गरेर आउनु पर्यो, त्यति कुरा हो।
यो सञ्चारलाई नियन्त्रण गर्ने कुराहरू छ, सञ्चारलाई नियन्त्रण गर्ने कुरा जुन छ त्यसमा पनि तपाईँको साथ पर्छ।
कति बोलेको एक्लै, अरू छैनन् बोल्ने। सञ्चारमा नियन्त्रण गर्न हुँदैन, यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार गर्नुहुन्न। यो कुरा
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईकै सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा ल्याएका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। अरू अरू भन्नु सर,
जस्तो अहिले हामी चाहिँ यो देश अब चाहिँ मजाले चलिरहेछ भन्छौँ, तर एयरपोर्टमा हेऱ्यो नेपालीहरू विदेश उडिरहेका छन्, बजारहरू सबै खाली छ, पसलहरू सटर लागिरहेछ, भाडामा भनेर खाली भइरहेछ। देश बनाउने दुई तिहाई सरकार गएर नि देश बनाउन नसक्ने अवस्था।
6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोध्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार लिनुपर्छ। अरू भन्नु।
मान्छे अहिले जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक जसरी अहिले राष्ट्रिय सभामा ओली सरकारले अहिले जसरी दर्ता गरेको छ, के नेपाली कङ्ग्रेसको सहमति हो? तपाईँहरूसँग पर्याप्त छलफल भयो कि भएन प्रश्न पार्नुहोस् त।
पर्याप्त छलफल कति भयो भन्ने कुरा त म तपाईँहरूलाई बताउन सक्दिनँ, तर कुरा के छ भने सामाजिक सञ्जाल अहिले जुन ढङ्गले परिचालित छ त्यसलाई निश्चित रूपबाट केही नियमन गर्नुपर्ने जरुरी एकातर छ, नियमन गर्नुपर्ने केही जरुरी छ भने नेपालको संविधानको धारा 17 ले प्रत्याभूति गरेका नेपाली जनताका अभिव्यक्तिका स्वतन्त्रता र मौलिक अधिकारलाई अपहरण गर्ने खालको कुनै पनि विषय बन्देज हुनुहुन्न।
तर नियन्त्रण गर्ने जस्तो देखियो।
त्यसमा चाहिँ नि हामी प्रस्त छौँ र त्यसको निम्ति हामी गम्भीर रूपले फेरि संसदभित्र समितिहरूमा पनि छलफल गरौँला। किनभने सामाजिक सञ्जाल भन्नासाथ अहिले व्यक्ति र समाजसँग जोड्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा यो जे देखिएको छ। अब यसलाई जस्तो तपाईँको फेक आइडीमा मान्छेहरूलाई जे मन लाग्यो त्यही भनेर हिँड्ने, ती रोक्ने कुराहरूलाई मैले सकारात्मक ढङ्गले ल्याएँ, तर त्यसबाहेकका वैचारिक स्वतन्त्रतालाई अभिव्यक्ति गर्ने अधिकार कहीँ पनि कुनै ढङ्गले नियन्त्रित गर्नुहुन्न। र त्यसरी कसैमाथि कसैले आक्षेप गरेको छ भने हेर्नुहोस्, बेलायतमा ल अफ टर्ट्स भन्छ, कसैमाथि अपमान गरियो अथवा कसैको व्यक्तित्वलाई चाहिँ नि जोखिममा पार्ने खालले केही कुरा गरियो भने त्यसलाई चाहिँ नि मुआब्जा दिलाउने जो कानुन छ त्यो अनुसार चाहिँ नि अप्रमाणित कुराहरू काहीँ कसैलाई भन्ने हो भने त्यो चाहिँ नि प्रमाणित लेख्नेले भन्नेले गर्नुपर्छ भन्ने व्यवधान पनि राख्न सकिन्छ। तर यसलाई चाहिँ नि क्रिमिनल रूपबाट जुन ट्रिटमेन्ट गरिएको छ यसलाई पोलिटिकल रूपबाट नै यो यसको व्यवस्थापन हुनुपर्छ। राजनीतिक रूपबाट यो फौजदारी क्रिमिनल रूपले दण्ड दिने प्रोभिजन यो एकदम ठिक छैन। र अर्कोतिर त्यसलाई छिनोफानो गर्ने हो भने त्यसको कानुनी प्रक्रियाबाट कानुनी संस्थाहरूबाट हुनुपर्छ। सरकारबाट नियन्त्रित या मनोनित संस्थाबाट गरिने चाहिँ नि सरकारले पूर्वाग्रह पीडित भएर यसलाई नियन्त्रण र दमन गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा सबैको सामूहिक बुद्धिमत्तापूर्ण अहिले देखिएको अराजकता र जुन खालको उच्छृङ्खलता छ त्यसलाई पनि नियमन गर्नुपर्ने आवश्यकता छ भने संविधानले प्राप्त गरेको मौलिक अधिकार नेपालको संविधानको धारा 17 माथि बाधा व्यवधान गर्ने कुनै पनि कुरा हुनुहुन्न भन्ने कुरा चाहिँ म चाहिँ प्रश्न
जस्तो भनौँ न, नेपाली कङ्ग्रेसका महामन्त्री दुवैले पनि यसमा आपत्ति जनाइसक्यो, नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर आपत्ति जनाइसक्यो। हाम्रो यसमा घोर आपत्ति छ मान्छे नढाँटी भन्दा आज सङ्घीय संसदको अगाडि भनिरहेको छौँ र कङ्ग्रेसमा छलफलै भएको छैन भन्ने कुरा आइरहेको छ।
होइन। त्यो
भनेपछि के ओली सरकारले आफ्नै ढङ्गबाट यो अध्यादेश अगाडि बढाएको हो त?
होइन छलफल अब हाम्रा प्रतिनिधित्व गरेर बसेका मन्त्रीजीहरूसँग छलफल भयो होला अथवा सिनियर मोस्ट होइन।
यो चाहिँ प्रश्न पार्नु न। होइन, तपाईँ एउटा काङ्ग्रेसमा होला भनिरहनु भएको छ,
सुन्नु न, अब मलाई अहिलेसम्म थाहा छैन, म जस्तो छु त्यस्तै प्रश्न भन्छु। यसको बारेमा अब पदाधिकारी र सरकारको बिचमा छलफल भयो होला, तर हामीहरूसँग यसबारेमा यसको गम्भीरताको विषय जुन छलफल हुनुपर्ने भएको छैन। यसलाई यो सबै बेठिक छ भन्ने कुरा नि होइन, यसलाई केही नियमन गर्नु जरुरी नै छ। तर नियमन गर्दा गर्दै पनि त्यो हो, त्यही मैले भनिसकेँ त अघि योभन्दा अगाडि, नियमन आवश्यक छ, नियन्त्रण होइन।
नियमनको ठाउँमा नियन्त्रण भयो नि त मान्यज्यू, यो
र नेपालको संविधानको धारा 14 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई, धारा 17 ले दिएको वाक प्रकाशन स्वतन्त्रतालाई कुनै सरकारले नियन्त्रण गर्न सक्दैन, नियन्त्रण हुनु हुँदैन। यही हो।
पटक पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै किन यस्तो हुन्छ? नेकपा सरकार बन्दा पनि यो खालको विधेयक आयो, ठ्याक्कै तपाईँहरूले विरोध जनाउनु भयो, हामी यो हुनै दिँदैनौँ भनेर चर्को स्वरमा बोल्नुभयो, बन्द भयो।
त्यस बेला पनि त्यस्तै थियो। जब ओलीजीको नेतृत्वमा सरकार आउँछ तब तब यस्ता कानुनहरू आउँछ।
होइन, जसको नेतृत्व सरकार भयो भने म सरकारतिर जान चाहन्न। यसलाई यो आउनु पनि जरुरी थियो, त्यसलाई नियन्त्रण होइन नियमन गर्ने। र म अझ के भन्छु भने यसलाई क्रिमिनल केसको निम्ति होइन, देवानी केसको रूपमा यसलाई जो फैसला गर्ने चाहिँ नि कार्यपालिका छ त्यस्तो होइन, न्यायिक व्यवस्थापन गरेर त्यसले छानबिन गर्ने व्यवस्था हुनुपर्छ भनेदेखि अर्को जसबाट जसलाई क्षति पुगेको छ त्यो क्षतिपूर्ति गराउने व्यवस्था पनि यसभित्र हुनुपर्छ। किनभने मनपरी लेखेर कसैको पनि व्यक्तित्वलाई आघात पर्ने खालको काम गरिरहेको छ भने जो लेख्ने हो यो चाहिँ नि मोस्ट डेमोक्रेटिक कन्ट्री, तपाईँको बेलायतमा ल अफ टर्ट छ, हानिलाई चाहिँ नि नियन्त्रण गर्ने कानुनहरू जस्तो छ, ती खालको व्यवस्था त्यहीँभित्र गरेर एउटा सुव्यवस्थित ढङ्गले यसलाई ल्याउनुपर्छ। यो जस्तो आएको छ त्यस्तो ठिक छैन।
जस्तो भनौँ न, अब अहिले कङ्ग्रेस एमालेको सरकार छ, सरकारको काम भनेको पब्लिकलाई सर्भिस डेलिभरी गर्छ, प्रतिपक्षले खबरदारी गरिरहन्छ। तर अहिले त अब प्रधानमन्त्रीज्यू चाहिँ ढल्यो ढल्यो भनेर आज गीतै गाउनुभयो, सरकार ढल्दैन, 5 वर्ष चाहिँ 84सम्म चाहिँ फिक्सै छ भनेर प्रधानमन्त्रीजी भन्ने, प्रतिपक्षी दलका नेता चाहिँ आजै ढल्यो भोलि ढल्यो भन्ने, तपाईँहरू पनि फेरि तालिम पनि दिँदै हिँड्नु भएको छ, हुन्छ हुन्छ हुन्छ, हुँदैन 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 भन्नुपर्छ भनेर कङ्ग्रेसले पनि
होइन, हेर्नुहोस्, प्रधान होइन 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 होइन, यो हुँदैन। सरकार अहिले तत्कालै परिवर्तन हुने कुनै सम्भावना छैन। दुईवटा यो देशको सबभन्दा ठुलो पार्टीहरूको सर्भिस डेली नभरी भएको अर्को पक्ष छ।
सर्भिस डेलिभरी भएन नि त मानवजी, अहिले व्यापक गुनासो छ जनताको,
आज प्रधानमन्त्रीले जुन जनतामा अविश्वासको स्थिति, निराशाको स्थिति, विश्वास टुटेको स्थितिको अभिव्यक्ति दिनुभयो, त्यो स्थितिलाई निराकरण र सम्बोधन गर्नको निम्ति सरकारले जुन आशाको सञ्चार गर्नुपर्ने त्यो अहिलेसम्म भएको छैन। अहिलेसम्म रोजगारी कति वृद्धि भयो, अहिलेसम्म चाहिँ विदेश जानेको सङ्ख्या कति कम भयो, अहिलेसम्म चाहिँ नि आर्थिक दृष्टिकोणले हामीले कति भयो, यी सब पक्षमा गर्नुपर्ने जो दायित्व हो त्यसमा चाहिँ सरकार ढिलो भएको छ, सुस्ती छ भन्ने कुरा हामी पनि भनिरहेको छौँ।
व्यापार घाटा कति घट्यो,
तर सरकार अहिले कुनै परिवर्तन हुँदैन,
यो सरकार सफल हुन्छ त माननीयज्यू यही ढङ्गबाट गयो भने?
सफल हो होइन। यही ढङ्गले गयो भने होइन, यसले सुधार गर्नुपर्छ, सुधार गर्छ, हामी यसलाई सुधार गराउँछौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।